हामीसँग मेन मेन हतियार भनेकै दोम्सी काँडा, एउटा काउलो हुन्छ, लिसो भन्छ त्यसलाई, त्यो भनेको हाम्रो चाहिँ एकदम मेन हतियार हो।
काउलो। फुर्के खेलाइन्छ, काउले खेलाइन्छ।
फुर्के खेलाइन्छ हो,
फुर्के भन्ने थाहा छ तपाईँलाई?
फुर्के हामीले फुर्के नै विश्वास तपाईहरूलाई मोहनीको लाग्दैन भने एउटा छेपारो र एउटा चुरोट ल्याएर यहाँ राख्नुहोस्, त्यो छेपारोसँग तपाईँलाई मोहनी लाएर सधैँभरि पछ्याउने म बनाउँछु। तर म मेरो मान्छेलाई मोहनी लाएर लडाइदेऊ त, उ गरिदेऊ त भनौँ भने प्लिज म गर्दिनँ, त्यो पाप काम चाहिँ म गर्दिनँ।
ए त्यो पाप हो। बनझाक्रीले लगेपछि गडेउलाको तरकारी बालुवाको भात पकाएर दिन्छ के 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 भन्थ्यो कि, त्यो हो रहेछ होइन रे होला?
त्यो गडेउलाको तरकारी भन्ने यो गडेउलै हो भन्ने त मैले त उ गर्दिनँ। त्यो रुखमा फल्ने लहराहरू त हामीहरूले खाएकै हौँ। मैदाने पहरा माथि भिरमा आकाश टच हुने देखिन्थ्यो तलबाट हेर्दा, त्यही पहरामा
ए खानुहुन्छ है? कति बस्नुभयो त्यहाँ चाहिँ?
एकदमै छिट्टो, एकदमै छिटो, एक हप्ता।
एक हप्ता?
हजुर हजुर।
एक हप्ता बस्नुभयो त्यहाँ है? दुर्गाजी यहाँलाई स्वागत छ।
नमस्ते हजुरलाई पनि स्वागत छ।
हजुर तपाईँ गुरु पनि हुनुहुन्छ है, मतलब झाँक्री।
हजुर हजुर, म झाँक्री हो।
ए कति कति वर्षदेखि यो झाँक्री विधामा काम गर्दै आउनु भएको छ, अथवा झाँक्री विधा सिक्नुभएको अथवा झाँक्री भएको चाहिँ कति वर्ष भयो तपाईँले?
समथिङ अब 50 क्रस के अरे हुन लाग्यो होइन, एकदमै अहिले 43 वर्ष, 43 वर्षदेखि धेरै नै भयो,
हजुर सानै उमेरदेखि? ए ए
43 वर्षभन्दा धेरै नै भयो म झाँक्री भएको। म 7 वर्षको उमेरमा फागुनको 29 गते म 6 वर्ष पुगेर 7 वर्ष लागेकी थिएँ।
ए
वैशाखको 18 गते तल बेसी गोठबाट मलाई चाहिँ झाँक्री गुरुजीले लानुभएको थियो।
ए ए
झाँक्री गुरुलाई नमन।
तपाईँ भनेपछि 7 वर्षको उमेर तपाईँले झाँक्री गुरुले लगेको,
हजुर,
लगेर कहाँ राख्नुभयो, के के सिकाउनु भयो, के गर्नुभयो उहाँले?
त्यो ठाउँ अब यहाँनिर भनेर उ गर्दा अहिले यहाँबाट देखिँदैन होइन। त्यो ठाउँ चाहिँ छरुङ्गा खोलाको मैदाने पहरा माथि भिरमा आकाश टच हुने देखिन्थ्यो तलबाट हेर्दा, त्यही पहरामा
कति बस्नुभयो त्यहाँ चाहिँ?
एकदमै छिट्टो, एकदमै छिटो, एक हप्ता।
एक हप्ता?
हजुर हजुर।
एक हप्ता बस्नुभयो त्यहाँ है? अनि त्यहाँ बसिन्जेल के कस्तो हुँदो रहेछ, के के सिकाउँदो रहेछ, के खानु दिँदो रहेछ, खाइन्छ कि खानुपर्छ कि पर्दैन रहेछ, के हुँदो रहेछ?
के अरे नखाई चाहिँ कहिले पनि बाँचिँदैन है, जे जहीँ बसे पनि नखाई कहिले पनि बाँचिँदैन र पानी मात्रै खाएर भने बाँच्नुपर्छ। तर त्यो ठाउँमा मिठो मिठो पात पन्ना पत्करहरू, हरेक रुखपातको पत्ताहरू पनि एकदमै मिठो हुन्थ्यो। लहरा काट्दा झरेको पानी पनि एकदमै मिठो र रसिलो हुन्थ्यो। त्यसमा माटो खनेर निकालेको सानो सानो आलुको आकारको चिजहरू पनि त्यो पनि एकदमै मिठो हुन्थ्यो। कहिलेकाहीँ त गुरुले भालुबासको ढुङ्ग्रोमा दुध पनि लिएर आउनुहुन्थ्यो।
ए
त्यस्तै त्यस्तै चिजहरू, एउटा चामलले पकाएको भात मात्रै उकारेर खाइएन, तर हरेक चिजहरू, कन्थमलहरू, त्यो जङ्गलमा हुने कन्थमलहरू सबै नै खाइयो।
हजुर।
र मलाई यो झारपात र यो रुखपातहरूले मात्दैन भन्ने कुरा मलाई विश्वास छ।
हामीले बच्चा हुँदाखेरि सुन्थ्यौँ कि अब एउटा कथा जस्तो होइन, अब बनझाक्रीले लगेपछि गडेउलाको तरकारी बालुवाको भात पकाएर दिन्छ के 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 भन्थ्यो कि, त्यो हो रहेछ होइन रे होला?
हजुर हजुर। त्यो गडेउलाको तरकारी भन्ने यो गडेउलै हो भन्ने त मैले त उ गर्दिनँ। त्यो रुखमा फल्ने लहराहरू त हामीहरूले खाएकै हौँ।
ए खानुहुन्छ है?
रुखमा फलेको लहराहरू चाहिँ त्यो जस्तै त्यसलाई काटेर पिस गरेर हामीले पनि त्यो एउटा प्लेटमा राखेर उ गऱ्यौँ भने त्यसलाई चाउमिन उ गरेर सम्झिन्छौँ नि, त्यो त्यस्तोहरू चाहिँ हामीले खाएको हौँ।
अँ त्यस्तै। ए के के सिकाउँदो रहेछ त्यहाँ चाहिँ अनि?
जति पनि आफूलाई रोजेर लगेको रात ठुलो ढुङ्गाको मूलबाट झरेको पानीमा नुहाउने, त्यहाँदेखि माथि भनेको हामीलाई हरेक पहिल्यै आएको हुन्छ कि हामीलाई त्यो देवी देवताहरू चाहिँ शिरमा चढेको हुन्छ, त्यो सबै नै लगेर उहाँले सिकाउने होइन, देवी देवता हामीलाई चढेको हुन्छ शिरमा। त्यो चढिँदाखेरि हामीले कतिपय यो हो कि होइन, हो कि होइन भन्ने हामीहरू चाहिँ सपना जस्तो छलप मात्रै हुन्थ्यौँ भने उहाँले प्रष्ट गरिदिने उहाँको काम हो।
अनि जति पनि छिटो उहाँले सिकाएको मन्त्रहरू, ज्ञान गुणहरू जति छिटो जानिन्छ त्यति छिटो त्यही ठाउँमा पुर्याइदिने गर्नुहुँदो रहेछ।
ए, जहाँबाट ल्याएको त्यही ठाउँमा पुऱ्याउनु।
हजुर हजुर। अनि त्यो दिन चाहिँ के भएको थियो भने मलाई यस्तै बेलुका बेलुका हुँदै गएपछि मलाई फ्यामिलीहरूसँग, हाम्रो आपाहरू नानाहरूसँग मलाई बोल्न गरेर मन नलाग्दै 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 गयो, त्यहाँ लाग्दै गयो। त्यसरी जति रात पर्दै गयो, बेसीमा काम गर्नुपर्ने खेतमा अनि माथि घरमा आउनुपर्ने। त्यति बेला हाम्रो साउने धान रोप्नुलाई चाहिँ बिउहरू बियाडहरू राखेको थियो।
ए।
अनि त्यसरी नै रोपाइँ गरेर हुँदै थियो। त्यस बेला हामी नि उहाँहरूले चाहिँ जाउँ हिँड आइज उ गर्दा भन्दाखेरि मलाई उहाँहरूको कुराहरू सुन्न मन लागेन, उ गरेन, त्यसै बस्न मन लाग्यो। र रात पर्यो, मध्यरात भयो, परालको मुठाको छेउमा मलाई चाहिँ एकदम ध्यान गरेर बस्न मन लाग्यो। म बसिराखेँ। मध्य 12 बजी भएपछि एउटै आवाजमा एउटै उसमा चाहिँ ढ्याङ्ग्रो र थाल एकैचोटि बज्दै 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 आयो। जति जति नजिक आउँछ त्यति त्यति खुसी लाग्थ्यो मलाई, जति जति नजिक आउँछ त्यति त्यति खुसी लाग्थ्यो। त्यसपछि ठ्याक्क छेउमा पनि आयो, उहाँहरू हामीसँग गयौँ। गएर चाहिँ ठुलो पहराको ढुङ्गाबाट ठुलो पानी निस्किन्थ्यो, त्यहाँ गएर नुहायौँ। त्यहाँबाट माथि कसरी गयौँ त्यो त्यति बेला मलाई उ गरेर थाहा भएन होइन। उहाँ पुगेर चाहिँ अब सिकाउने भनेको उहाँले जडीबुटीदेखि लिएर सेउलीपात सबै नै उहाँहरूले यसरी चलाउने, यसरी यो गर्ने, यति बेला यो गर्ने भन्ने कुराहरू सब उहाँहरूले सिकाउनु हुन्थ्यो।
सिकाउँथ्यो है।
हजुर हजुर
ए, त्यसपछि 7 दिनमा पूर्ण ज्ञान पाइँदो रहेछ
हजुर। त्यो कसैले अब ढिलो पनि गर्छ, कसैले 6 महिनासम्म राख्छ भन्ने पनि सुनेको थिएँ है।
सुन्यो है।
6 महिनासम्म उ गर्छ, 3 महिनासम्म पनि, 22 दिनदेखि 35 दिनसम्म पनि गर्छ भन्ने सुनेको थिएँ मैले। तर म चाहिँ एकदमै छिटो।
जस्तै त्यहाँ बस्दा चाहिँ सपना जस्तो निदाएको निदाएको जस्तो हुने कि कस्तो?
त्यो त हुन्छ, त्यो कहाँ पो छु कता पो छु भन्ने एकछिनमा एकछिनमा फेरि त्यो गुरुलाई चाहिँ हाम्रो बाबा आमाको जस्तै फेरि उयो गर्ने लाग्ने के, त्यस्तो लाग्ने,
ए, लाग्ने जस्तै है, कोमामा गए जस्तो एक हिसाबले मेडिकल साइन्सको भाषामा कोमामा गए जस्तो
जस्तो हुने। तर मेरो बाबा जत्तिकै गरेर मलाई माया लाग्ने र नजिक त्यस्तो गरेर माया।
माया गर्छ है। त्यहाँनिर जस्तै त्यसरी झाँक्री लाँदाखेरि झाँक्रिनीले चाहिँ मार्नु खोज्छ अरे, खानु खोज्छ अरे, अन्त झाँक्रीले चाहिँ बचाउँछ अरे भन्छ नि, हो?
भेट हाम्रो भएन। देख्नु चाहिँ देखेको थिएँ मैले, धेरै ठुलो पहराको ओल्लो पहरामा थियौँ भने मैले पल्लो पहरा हुँदी चाहिँ त्यो यसरी गुजगुजाको उ गरेकोहरू चाहिँ मैले देख्थेँ, तर भेट हाम्रो भएन।
ए, भेट हुँदैन। हजुर, देखियो देखियो। ए, भेट भएन, झाँक्रीले लुकाहाल्थ्यो।
भएन। त्यो लुकाएकै होला अब वारी पल्लो यो पहराको उत्साहमा हामीहरू उ गरेर छौँ भने पल्लो उसमा चाहिँ उ गरेर चाहिँ देखिन्थ्यो।
ए,
हेर्दै उ गर्दै जाँदाखेरि यता उता जडीबुटी त्यस हजुर खोइ बसिराख्नु भएकै देखिन्थ्यो, चटपटाको उयो गरेको मात्रै देखिन्थ्यो, अब त्यो नजिक गएर उ गरेको होइन।
के गरिरहेको हुन्थ्यो तिनीहरू? देखिँदैन।
हजुर हजुर।
छाया जस्तै यताउता त्यति।
थाहा छ, त्यसरी हल्लिँदा उ गर्दाखेरि चाहिँ मान्छेको आकार जस्तो चाहिँ देखिन्थ्यो, तर भेट भएन।
ए हजुर, ठिक।
त्यो कति बेला उ गर्छ भने अब कुन जडीबुटी उ गरेर चिन्यौ, कुन जडीबुटी उयो गर्यो भनेर इसारा दिँदाखेरि म त्यो जडीबुटी टिप्दा उयो गर्दा यो यसको यो यसको भनेर उयो गर्दै जाँदाखेरि जडीबुटीहरू खोज्दै जाँदा यस्तो गर्दाखेरि देखेको हुँ।
ए हजुर। अब यसरी झाँक्री विधामा तपाईँले गर्दाखेरि होइन, तपाईँले साँच्चीकै ज्ञान प्राप्त गर्दाखेरि पछिल्लो समय थुप्रै थुप्रै झाँक्रीहरू आउनु भएको छ, गुरुहरू आउनु भएको छ।
हजुर हजुर हजुर।
प्रकाश भुजेलको नाम सुन्नु भएको छ यहाँले?
सुन्नु त मैले सुनेको छु, कुनै कुनै मिडिया हुँदी पनि यस्तो गरेर देखेको छु, तर मैले अब त्यति साह्रै उयो गरेर फलो गरेको चाहिँ छुइनँ मैले।
ए, कस्तो लाग्छ उहाँलाई मिडियामा देख्दाखेरि उहाँको कामहरू होइन?
म हजुर
उहाँले त छुमन्तर गर्नु हुँदो रहेछ नि त, छुने बित्तिकै बिरामी निको हुनुहुँदो रहेछ, त्यस्तै आउँछ मिडियातिर।
त्यो छुमन्तरमै सबैजना निको हुन्छ चाहिँ म भन्दिनँ है। सत्य कुरा बोल्दाखेरि सबैभन्दा यो हाम्रो जस भाग्य मिल्नुपर्छ, बिरामी र हाम्रो जस भाग्य मिल्नुपर्छ। जस भाग्य मिल्दाखेरि मैले गरेका उयोहरू पनि धेरैजना निको भएको छ। एकैचोटि त्यहाँ छ्यास हुनु बित्तिकै चाहिँ छुमन्तरमै निको हुन्छ भन्नु चाहिँ मलाई म भन्दिनँ, म पनि झाँक्री हो। तर उहाँसँग जस भाग्य मिल्यो, उहाँले चाहिँ अब तन्त्र मन्त्र गरेर झारफुक गरिदिएर लागेको लागलहरू मन्साइदिएर निको पार्न त सक्नुहुन्छ उहाँले, तर छुनु बित्तिकै त रुखपात पनि छुइएला, बाटोमा हिँडेको मान्छे पनि छोइएला, बिरामीहरू पनि छोइएला, छुँदै चाहिँ निको हुन्छ भन्ने चाहिँ त्यो मलाई अलिक
लाग्दैन। उहाँ साँच्चीकै जान्ने मान्छे हो त, त्यस्तो छ्याछ्याती नै हो त उहाँ, तपाईँलाई के लाग्छ?
सुन्नु। अब म उहाँको ठाउँमा पुगेको छुइनँ, उहाँसँग म भेटेर कुन बाटो यो बाटो त्यो बाटो मैले बुझेको छुइनँ, उ गरेको छुइनँ होला, उहाँको ठाउँमा उहाँ हुनुहुन्छ होला, तर बाटो पनि आफ्नो आफ्नो हुन्छ। यो धामी झाँक्री पनि एउटै उसको उ गरेर हुँदैन। हेर्नु, कुलदेउतापट्टिको धामी झाँक्री हुन्छ, यता भूतप्रेत मन्साउने धामी झाँक्री हुन्छ। धेरै उ गर्दाखेरि सुनेको छु कि मैले त्यत्तिकै नधामीहरू पनि वीर खेलाएर चाहिँ उयो गरेर धामी हुँ भन्दै हिँड्ने पनि देखेको छु।
ए अँ ए
तर त्यो नगर्नु होला, अपराधमा नगर्नु होला। यो शिरमा पक्कै देवी देउराली छ भने सेवा गर्नुहोस्, किनभने हामीले त एउटा धर्मको लागि सेवा गर्नुपर्छ। तर कतिपय धामी झाँक्रीहरूले डिमान्ड गरेर यो यति पैसा गर्नु नसकेर उपचारै गर्न सकिनँ भनेर बस्नुभएका व्यक्तिहरू पनि छन् है, मेरै मै कहाँ पनि आइपुगेको छन्।
ए हजुर,
अब गरिब दुखी पनि दुख बिराम हुन्छ एउटा कुरा, उहाँहरूलाई पनि उपचार गर्नु छ। यति पैसा लिएर आऊ नभए गर्दिनँ भन्नु चाहिँ हुँदैन है। कुनै पनि धामी झाँक्रीले सत्यता र सेवा गर्ने हो भने त्यो भन्नु मिल्दैन है। हामीले कुनै अब निकै कष्टैको काम छ, निकै त्यहाँ मिहिनेतै लाग्छ भने त अब उहाँहरूले पनि बुझेर दिनुपर्छ, त्यो दिनुपर्छ।
दिनुपर्छ, ठिक छ,
नभए अहिलेसम्म चाहिँ मैले एक मुठी चामल र 1 रुपियाँ पैसामा पनि मैले सेवा गरिदिएको छु।
उपचार गराउनुपर्छ, झारफुक गर्नु छ, ठिक छ। त्यो पैसा लेनदेनको कुरा भन्दा पनि अब साँच्चीकै ज्ञान पाएको हुनु पर्यो होइन, दैविक शक्ति हुनु पर्यो, बिरामी निको हुनु पर्यो।
हजुर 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 पर्यो,
खर्च भन्ने त त्यो विविधमा जान्छ होइन, तपाईँको त ठिक छ, खर्च बिरामी निको भयो भने खर्च गर्ने केही छैन, तर निको चाहिँ हुनु पर्यो, साँच्चीकै ज्ञान प्राप्त हुनु पर्यो, दैविक शक्ति प्राप्त भएको मान्छे हुनु पर्यो।
विविधमा जान्छ, पर्यो पर्यो पर्यो।
अब जस्तै नि प्रकाश भुजेलले त्यसरी बिरामी निको पार्छु भनेर गर्दाखेरि उहाँको आश्रममा मान्छेको भिड त्यत्तिकै हुन्छ होइन, सायद निको हुन्छ होला र नै आउँछन् होला।
हजुर हजुर हजुर।
अब उहाँसँग साँच्चीकै दैविक शक्ति हो कि होइन, ज्ञान पाएको हो कि होइन भन्ने कुरो अब तपाईँले पक्कै पनि त्यो तपाईँहरूको विद्या लडाउँदाखेरि हुन्छ होला, हानमानको कुराहरू आउला, त्यस्तो गर्न तयार हुनुहुन्छ? हानमान गर्न तयार हुनुहुन्छ उहाँसँग?
पक्कै पनि म कसैसँग अघि बढेर म बान हान्छु, लिसो उगार्छु भनेर म कहिले अघि बढ्दिनँ। यो अपराध हो, यो अपराध हो। उहाँले चाहिँ अब म यसरी हानमान गर्छु, उसलाई लडाउँछु, उसलाई उ गर्छु भन्नेहरू थुप्रै छ, तर त्यो गर्नु भनेको चाहिँ धर्म होइन। अनि मोहनी खेलाउँछु, मोहनीले लगाउँछु र उसलाई यस्तो पार्छु, उसलाई यस्तो पार्छु भन्नु त्यो पनि राम्रो होइन। बरु यदि विश्वास तपाईहरूलाई मोहनीको लाग्दैन भने एउटा छेपारो र एउटा चुरोट ल्याएर यहाँ राख्नुहोस्, त्यो छेपारोसँग तपाईँलाई मोहनी लाएर सधैँभरि पछ्याउने म बनाउँछु।
ए
तर म मेरो मान्छेलाई मोहनी लाएर लडाइदेऊ त, उ गरिदेऊ त भनौँ भने प्लिज म गर्दिनँ, त्यो पाप काम चाहिँ म गर्दिनँ।
त्यो पाप हो।
बरु तपाईँहरूलाई मोहनीको उयो विश्वास छैन भने त्यति गर्नुहोस्, म विश्वास दिलाइदिउँला। तर मान्छेलाई म
म चाहिँ छेपारोलाई मोहनी लगाएर तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै पछ्याउने हिँड्ने बनाइदिनुहुन्छ।
अवश्य पनि, तर कसले काम कसले गर्नु लाउँछ उसलाई चाहिँ लगाइदिन्छु म।
ए गर्नु लाउनेलाई पछि हिँड्ने बनाउने, भरे फुकाउनु मिल्छ त्यो
जसले उ गरेर विश्वास गर्नुहुन्न, हजुर मिल्छ टाइममा, तब पाप लाग्छ। ऊ जीवजन्तु हो, त्यो एउटा विश्वास देखाउनु मात्रै हो, त्यो फुकाउनु पर्छ, एकदमै पर्छ।
जीवजन्तु। म चाहिँ अब त्यो मोहनी लगाइसकेको त 2 दिन 3 दिन 4 दिन होला, फेरि त्यो पछ्याएको पछ्याएको होला, छेपारो घरतिरै जाला होइन, राति बेडरुममै आउला।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। अब त्यो के अरे कतिपय के अरे त्यस्तरी गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, त्यसलाई बौलाउने बनाइदिनुहोस्, यति पैसा दिन्छु उति पैसा दिन्छु भन्ने व्यक्तिहरू धेरै हुन्छन्। तर कृपया मबाट त्यो काम हुँदैन। बिरामीहरूलाई निको पार्ने, जस्तै अब आपद विपद परेको छ त्यस्तोलाई चाहिँ अब सन्चो बनाउने, सल्लाह दिने, जडीबुटी खुवाउने, जन्तर बान्ने, बुट्टी बान्ने, त्यस्तोको आवश्यकहरू छ भने म उपचार गरी नै राख्छु। देवी देवताहरूले छुएको छ, म उ गर्न सकिनँ, कसरी उयो गर्छ भन्ने सल्लाह उ गर्नुहुन्छ भने त्यो पनि त्यही तरिकाले खाना राम्ररी हेरेर छुट्याएर मात्रै ल तिमी यो ठाउँ यस्तो ठाउँ तिम्रो शरीरमा यो छ भनेर छतछती उतार्न गर्न सकिन्छ।
हजुर।
तर
जस्तै तपाईँहरू हानबान गर्नुहुन्छ नि, दुम्सीको काँडाहरू बान हान्ने, सर्पको काँडाहरू जगाउने होइन, अब फलाम तताएर तातो पन्युहरू जिब्रो डाम्ने, आगो भुम्रोमा चाहिँ टेक्ने, धेरै तरिकाले गर्छन्।
हजुर गर्छन्।
तपाईँ चाहिँ के के गर्नुहुन्छ?
त्यसरी हानबान हान मैले अघि पनि भनिसकेँ, म हानबान त्यसलाई हान्छु भनेर म कहिले पनि तयार हुँदिनँ। मेरो थानमानमा दुम्सी काँडा हुन्छ, त्यो के को लागि? सुरक्षितको लागि। कुनै पनि यहाँनिर बिरामी आएर बस्दाखेरि रिस आरिस डाई भन्ने कुरोहरू त सबैमा हुन्छ, दाइ दुश्मन भन्ने। त्यति बेला सुरक्षित होस् भनेर त्यो हामीले चिन्ता बस्दा पनि राखेको हुन्छौँ, त्यहाँ पूजापाठ गर्दा पनि राखेको हुन्छौँ। त्यो चाहिँ एउटा सुरक्षितको लागि राखेको हुन्छौँ। त्यो कसैलाई बान हान्नु पर्यो भनेर गरेको हुँदैन। भन्दाखेरि आइपऱ्यो भने चाहिँ फेरि छोडिँदैन।
छोडिँदैन।
आइपऱ्यो भने त्यो छोडिँदैन। हामीसँग मेन मेन हतियार भनेकै दुम्सी काँडा, एउटा काउलो हुन्छ, लिसो भन्छ त्यसलाई, त्यो भनेको हाम्रो चाहिँ एकदम मेन हतियार हो।
काउलो, फुर्के खेलाइन्छ, काउले खेलाइन्छ।
फुर्के खेलाइन्छ हो,
फुर्के भन्ने थाहा छ तपाईँलाई?
फुर्के, हामीले फुर्के नै त भन्छौँ।
बाँसको
हामी फुर्के नै भन्छौँ। त अब हजुरहरूले के भन्नुहुन्छ, हामीहरू चाहिँ त्यो लिसो खेल्ने नै फुर्के हो।
लिसो पासो भनिन्छ नि त।
त्यसरी यो गरेर खेलिन्छ गरिन्छ। तर म चाहिँ कसैलाई पहिल्यैचोटि चल्न खेल्नु कहिले पनि अघि बढ्दिनँ। कसैको रिस आरिस गर्नु म कहिले पनि गर्दिनँ। मेरो गुरु साँची छ, यो रिस आरिस डाई त्यसलाई लडाउँछु, त्यसलाई उ गर्छु, त्यसलाई बिगार्छु भन्ने धरती माता साँची राखेर गर्दिनँ, आइपर्नेलाई छोड्दिनँ।
पक्कै पक्कै पनि। भनेपछि अहिले धामीको नाममा धेरैले विकृति विसङ्गति फैलाइरहेका छन्, त्यस्ताहरूबाट सजग रहनुहोस् र साँच्चीकै दैविक शक्ति प्राप्त धामी झाँक्रीसँग चाहिँ सम्पर्कमा आउनुहोस् भन्ने यहाँको भनाइ अथवा त्यही बुझ्यो नि त।
हजुर फैलिरहेछ एकदमै एकदमै
अन्त कति पनि कथित धामीहरू अथवा झाँक्रीहरू होइन, अब दैविक ज्ञान नभएका, दैविक शक्ति नभएकाहरू पनि म धामी हुँ, म झाँक्री हुँ भनेर अगाडि आइरहेछन् नि, त्यस्तोबाट सजग रहनु भन्ने तपाईँको चेतावनी अथवा सुझाव पनि।
भनेर। हजुर हजुर आइरहेछन्। हजुर एकदमै। सानो कहिले काहीँ त साँचो उयोहरू पनि देखिरहेको छु ठाउँ ठाउँ हुँदी सानो सानो बच्चाहरूलाई पनि अब देवीहरू चढेको गरेको देखिरहेको छु। अब सबै उसमा चाहिँ एकदमै ओरिजिनलै छ भन्ने चाहिँ म विश्वास गर्दिनँ।
हुन्छ हुन्छ दुर्गाजी, यहाँले आफ्नो कुरा सेयर गरिदिनु भयो, सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुरलाई पनि धन्यवाद छ। सबैजना दर्शक बिनहरूलाई चाहिँ मेरो मुरी मुरी नै धन्यवाद छ। 10 मुरीको आशीर्वाद छ नि छ। शुभ शुभ समयको शुभ प्रभाव पनि छ है हजुरहरूको जय होस्।
हस्।